नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईहरुलाई यो सानो भिडियो मार्फत भविष्यकालको बारेमा जानकारी दिन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुन्छ भन्ने आशा राखेको छु। भविष्यकाल वाक्यमा क्रियापदले संकेत गर्ने कार्य वा अवस्था पछि सम्पन्न हुने कुरा बुझाउने क्रियाको काललाई भविष्यकाल भनिन्छ अथवा पछिको वा आउने समयमा काम हुने कुरा बुझाउने क्रियापदको समयलाई भविष्यकाल भनिन्छ। भविष्यकाल जनाउनका लागि क्रियापदमा अथवा क्रियापदका अन्त्यमा धातु प्लस ने प्लस छु छौ छौं छ छे छेउ नु हुन्छ, छ छे छिन छन् आदि प्रत्यय लाग्दछन्। जस्तै किशोर बजार जानेछ, म भोलि 3 बजे पसलमा पुगेको हुनेछु, म भोलि यतिखेर लेख्दै हुनेछु, 10 वर्षपछि उसले एसएलसी दिएको हुनेछ। विद्यार्थी भाइ बहिनीहरू, भविष्यकाल भन्नाले पछि आउने समयलाई हामीले बुझ्नुपर्छ अथवा पछि आउने समयलाई क्रियापदले संकेत गर्छ भने त्यो नै भविष्यकाल हो। भविष्यकालका क्रियापदहरू बनाउन अथवा भविष्यकालका वाक्यहरू बनाउनका लागि धातु प्लस ने र छ छौ छस आदि जोडिन्छन्। अब विद्यार्थी भाइ बहिनीहरूलाई म एउटा कुरा सम्झाउन चाहन्छु। हामीले जुन वर्तमान कालका क्रियापदहरू पढेका छौँ नि विद्यार्थी भाइ बहिनीहरू, तिनै वर्तमान कालका क्रियापदहरूमा धातुभन्दा पछाडि ने जोडेर छ छौ छस छिन्न हामीले जुन जोड्यौँ भने अवश्य पनि त्यो क्रियापद भविष्यकालको बन्छ। एकदमै सजिलो छ। वर्तमान कालको क्रियापदमा धातुभन्दा पछाडि ने र बाँकी प्रत्ययहरूलाई हामीले जोड्यौँ भने त्यो भविष्यकाल हुन्छ। यति भनेपछि विद्यार्थी भाइ बहिनीहरूले बुझिसक्नु भएको छ। अब यिनै उदाहरणहरूका आधारमा हेर्ने हो भने भविष्यकालका पक्षहरू तीन किसिमका हुन्छन्, ती यस प्रकार छन्। विद्यार्थी भाइ बहिनीहरू हेर्दै ज्ञान लिन सक्नुहुन्छ है त। कुनै काम पछि वा आउने समयमा हुने सामान्य अवस्था जनाउने क्रियापदको पक्षलाई सामान्य भविष्यत भनिन्छ। सामान्य भविष्यत जनाउनका लागि धातुमा ने प्लस छु छौ छौं छस छेस छेउ नु हुन्छ, छ छे छिन छन् आदि प्रत्यय लाग्दछन्। जस्तै हामी स्वयम्भू जानेछौँ, हामी लुगा लगाउनेछौँ, हरि भात खानेछ, उनीहरू पुस्तक पढ्नेछन्, ऊ परीक्षामा पास हुनेछ, बुवाले हामीलाई बोलाउनु हुनेछ, उनीहरू बजार जानेछन्, हामी गिटार बजाउने छौँ। अब विद्यार्थी भाइ बहिनीहरूले कर्ता अनुसार छौँ छे छस हामीले के चुज गर्ने हो त्यो चुज गर्नु पर्दछ भने धातुभन्दा पछाडि ने जोडेर सामान्य भविष्यकालका क्रियापदहरू बनाउन सक्छौँ। सामान्य भविष्यकाल भन्ने बित्तिकै विद्यार्थी भाइ बहिनीहरूले बुझिहाल्नुभयो, पछि आउने समयको सामान्य अवस्था जनाउने क्रियापद नै के हो त सामान्य भविष्यकाल बुझाउने क्रियापद हुन्, जसले सामान्य भविष्यकालका कालको समयलाई चाहिँ बुझाउने गर्दछन् विद्यार्थी भाइ बहिनीहरू। यस्तै गरी अपूर्ण भविष्यत विद्यार्थी भाइ बहिनीहरूले हेर्दै जान सक्नुहुन्छ है त। कुनै काम पछि वा आउने समयमा भइरहने अवस्था जनाउने क्रियापदको पक्षलाई अपूर्ण भविष्यत भनिन्छ। अपूर्ण भविष्यत जनाउनका लागि धातुमा तैदै प्लस ने छ ने प्लस छु छौ छौ छस छेस छेउ नु हुन्छ, छ छे छिन छन् आदि प्रत्यय लाग्दछन्। जस्तै हामी लुगा सुकाउँदै हुनेछौँ, म कथा भन्दै हुनेछु, हामी होली खेल्दै हुनेछौँ, म इलाम जाँदै हुनेछु, हामी देउडा गाउँदै हुनेछौँ, ऊ स्कुल जाँदै हुनेछ, तिमीहरू उपहार दिँदै हुनेछौ, उनीहरू खेत खन्दै हुनेछन्, कलाकारहरू नाचघरमा नाच सिक्दै हुनेछन्, म कविता पढ्दैछु, त यस बेलासम्म के गर्दै हुनेछस्, तपाई कथा पढ्दै हुनुहुनेछ। अब यस आधारमा पनि हामीले हेर्दाखेरि अपूर्ण भन्ने बित्तिकै तैरै लाग्छ है। यो जुनसुकै भूत वर्तमान भविष्यत जुनमा पनि अपूर्ण भन्ने बित्तिकै तैरै लाग्छ मात्रै। अब भूतकालको लागि अन्त्यमा के थप्ने, वर्तमानकालको लागि के र भविष्यकालको लागि के थप्ने भन्ने कुराहरू हुन्छन्। यिनै कुराहरूका आधारमा यहाँ हामी हेर्न सक्छौँ भविष्यत पूर्ण भविष्यकालको लागि चाहिँ तैरै भन्दा पछाडि ने जोड्ने र छौ छौं छस जस्ता रूपहरू छबाट बनेका रूपहरू जोड्दाखेरि अपूर्ण भूतकाल सरी अपूर्ण भविष्यकाल हामीले बनाउन सक्छौँ। तर के बिर्सनु हुँदैन भने धातु प्लस तैरै प्लस ने।
यो नेलाई चाहिँ हामीले विशेष ख्याल गर्नुपर्छ भविष्यकालमा, किनभने भविष्यकाल भनेको पछि आउने समय हो। यो नेले चाहिँ के गर्छ त विद्यार्थी भाइ बहिनी भन्दाखेरि यो भूत र वर्तमानभन्दा फरक अथवा भविष्यलाई बुझाउने काम गर्दछ। त्यसैले अपूर्ण भविष्यमा धातु प्लस तैदै र ने चाहिँ छुटाउनु हुँदैन विद्यार्थी भाइ बहिनीहरू। र यसभन्दा पछाडि त विद्यार्थी भाइ बहिनीहरूले यस वाक्यहरूलाई अथवा यहाँ भएका वाक्यहरूलाई हेरेरै पनि थाहा पाइसक्नुभयो हामीले के जोड्ने, कसरी बनाउने भन्ने कुरा थाहा पाइसक्नुभयो विद्यार्थी भाइ बहिनीहरू। अब हामी हेर्छौँ पूर्ण भविष्यत। कुनै काम पछि वा आउने समयमा पूरा हुने अवस्था जनाउने क्रियापदको पक्षलाई पूर्ण भविष्यत भनिन्छ। पूर्ण भविष्यत जनाउनका लागि धातुमा एको, एका र एकी प्लस ने छु, त्यस्तै छौं, छौ, छस, छेस, छेउ, नु हुन्छ, छ, छे, छन्, छिन् आदि प्रत्यय लाग्दछन्। जस्तै तपाईले गीत रच्नु भएको हुनुहुनेछ, उनीहरूले निकै उपन्यास पढेका हुनेछन्, विदेशमा नेपालीहरू मिलेर बसेका हुनेछन्, मामा माइजू म कहाँ आउनु भएको हुनुहुनेछ, तिमीहरू फटाफट हिँडेका हुनेछौ, अस्मिताले परीक्षा दिएकी हुनेछ, भमराले फुलको रस चुसेको हुनेछ, अमेरिकाले अणुबम खसालेको हुनेछ, हामीले दाजुलाई बजारमा भेटेका हुनेछौँ, अनिल विद्यालय गएको हुनेछ। अब यस आधारमा पनि विद्यार्थी भाइ बहिनीहरूले बुझिसक्नुभयो जुन क्रियापदको धातुभन्दा पछाडि एको, एका, एकी चाहिँ कर्ता अनुसार स्त्रीलिङ्ग छ, एकवचन छ, बहुवचन छ आदि इत्यादि कुराहरूलाई हेरेर चाहिँ यो हामीले एको एकाएकी छनौट गर्छौं र यसै आधारमा चाहिँ पूर्ण भविष्यकालका क्रियापदहरू बनाउँछौं। अब पूर्ण काल भन्ने बित्तिकै पूर्ण भूत पनि हुन्छ, पूर्ण वर्तमान पनि हुन्छ र पूर्ण भविष्यत पनि हुन्छ। पूर्ण भन्ने बित्तिकै धातुभन्दा पछाडि एको एकाएकी जुनसुकैमा लाग्छ है विद्यार्थी भाइ बहिनीहरू, भूतमा पनि लाग्छ, भविष्यतमा पनि लाग्छ र सामान्यमा सरी वर्तमानमा पनि लाग्छ। यी तिनटै कुराहरूमा हामीले पूर्ण भन्ने बित्तिकै एको एकाएकी बिर्सनु हुँदैन भने भविष्यकाल भनिसकेपछि एको एकाएकी पछि ने जोड्न बिर्सनु हुँदैन। यति हामीले सम्झ्यौँ भने अवश्य पनि पूर्ण भविष्यकालका क्रियापदहरू अथवा पूर्ण भविष्यकालका चाहिँ क्रियापदहरू अथवा उदाहरणहरू अथवा वाक्यहरू चाहिँ हामीले निर्माण गर्न सक्छौँ है त विद्यार्थी भाइ बहिनीहरू। अब यति गरिसकेपछि यहाँ तल दिएको छ एको एकाएकीलाई कसरी प्रयोग गर्ने, ती प्रयोग गर्ने तरिका। एक वचन पुल्लिङ्गसँग धातु प्लस एको, त्यस्तै एक वचन स्त्रीलिङ्गसँग धातु प्लस एकी, बहुवचन दुवै लिङ्गसँग धातु प्लस एका, अनि बहुवचन पुल्लिङ्ग आदरसँग धातु प्लस एका। यसरी एको एकाएकी चाहिँ हामीले कर्ता कस्तो छ, स्त्रीलिङ्ग छ, पुल्लिङ्ग छ, बहुवचन छ, आदर हैन, यी आधारमा चाहिँ छनौट गर्नु पर्छ विद्यार्थी भाइ बहिनीहरू। यति गरिसकेपछि यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई सजिलो होस् भन्ने हेतुले केही वाक्यहरू अथवा केही प्रश्नहरू चाहिँ यहाँ राखिएको छ। यी प्रश्नहरू विद्यार्थी भाइ बहिनीहरूले एउटा पक्षबाट अर्को पक्षमा परिवर्तन गरेर भविष्यकालका जुन तीनटा पक्षहरूका बारेमा अभ्यास गरेर अझै धेरै ज्ञान प्राप्त गर्नुहुनेछ भन्ने आशाका साथ यी क्वेसनहरू अथवा यी प्रश्नहरूलाई चाहिँ राखिएको छ। विद्यार्थी भाइ बहिनीहरूले यी प्रश्नहरूलाई अवश्य पनि हेरेर अभ्यास गरेर जुन भविष्यकाल सम्बन्धी जिज्ञासा मेटाउनुहुनेछ भन्दै आजको यो छोटो भिडियो मार्फत बिदा हुनुभन्दा अगाडि यस च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला है भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।